Hello and namaste, welcome back to my YouTube channel Nitu Ghalege YouTube च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। I'm presented with new video, guys. It's all about our British Council training projects.
Number 4 by mail. Number 5 www.school.
Yeah. Okay, who can enter the competition? What can you win? What do you have to win? How do you enter? Okay, thank you so much.
Don't be serious.
So now,
Modern infrastructure. First one, proper building, classroom, laboratory, e-library, proper restroom for girls with pure water also, and facility of transportation, facilitated playground. And if we got or if we win this prize, we would utilize this prize like this. For content, number one, building. For building, we would हामी चाहिँ बजेट क्याटेगोराइज गरेको छौँ यहाँनिर। For building
गुरुबाको फर्स्ट भएको होला जस्तो लाग्यो मलाई। त्यहाँ खाने के भयो कि
ए सर आउनु भइसक्यो।
म थुप्रो दिन भएन उहाँको।
मेरो यो छोटो भोटो कम्मरमा धुप्लेटो
नाच्न रेडी भएको छ।
Sodaramalai
महको धनी कमीमा छैन
sir, Yuvraj sir, please go.
सोधरामा
मलाई
कम्मरमा पेटी माइती केटीको कुरा गर्छौ जेठी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, भने कलिलो
Oh my God.
आहा कलिलो मलाई सोधरामा। Thank you.
Thank you sir for sweet voice, I think.
Oh my God, oh my God. Yes.
होइन ल सबै साथीहरू पनि आउनु भएको
मान्छेले अब माया सम्बन्धका कुरा गर्छन्, यो माया सम्बन्धभन्दा अलि बाहिरको छ।
सिङ्गारी टाइप। ए
कविताको नाम छ आऊ एउटा असम्बन्ध बाँचौँ।
आऊ एउटा।
असम्बन्ध बाँचौँ।
ए
Without relation.
एकछिन समय निकालौँ र बाँचौँ अर्थहीन समय, चटक्क भुलेर आफ्ना जिम्मेवारी र नाताहरूको परिधि। न त हाम्रो बीच माया होस् न घृणा, न भेटिँदा खुसी लागोस् न छुटिँदा होस् पीडा, नरहोस् कुनै अर्थ भेट्नुको, नहोस् कुनै विषय र प्रसङ्ग हाम्रा कुराकानीका, न गर्नु परोस् शिष्टाचारका कुनै आचारहरू, कुराकानीमा नहोस् कुनै बिउ विचारहरू। तिमी तिमी हुनु, म म हुन्छु, हुँदैनन् हामी बीच कुनै शर्तहरू भेटका। बाँच्दै गर्दा जोडिने हरेक सम्बन्धहरूमा भेटेकै दिनदेखि सल्कने कुनै घुन पुत्ला लिएर नआऊ तिमी। निभाउँदै गर्दा हजारौँ सम्बन्धका संवेदनाहरू जब अत्यास लाग्न थाल्छ सम्बन्धहरूसँग, त्यसै समय बिना कारण आउनु तिमी। म छोपेर आफ्नो शिर निरुद्देश्य हुनेछु त्यसै क्षण, निशब्द हुनु बरु एक निमेष नै बनोस् एक जन्म, फेरि भुल्न सकौँ सम्बन्धहरूको अरण्यमा अर्को एक दिन। धन्यवाद।
Wow.
एकदम राम्रो सर, एकदम अहिले हामीलाई त
होइन सरको कविता
So
सबैलाई
राम्रो।
creative.
चाहिने जस्तो।
Good afternoon, everyone. After doing survey, our group found that one of the main changes in my colleagues' school is the shift in teaching activities. It is interesting that before teacher used to depends on mostly teacher center with textbook only, and they would rarely use modern technology. Many colleagues complimented on infrastructure have become better, but nowadays one of the main changes is that well qualified and trained teachers are teaching in the classroom with well managed environment. This much.
Okay, thank you ma'am. Yeah. All right, thank you very much. So yeah, again there are three.
ल उहाँले कोट्याएर, उहाँले कोट्याएर, उहाँले कोट्याएर अब कहाँ
कोट्याएर।
तपाईँले के गर्नुभएको सुनिहाल्नु।
छ?
उता
ल, उहाँलाई कोट्याएर भन्नु पर्यो। ल, उहाँले उहाँलाई के भन्नु? ल, दिपक सर हेर्नुहोस् है, एउटै कुरो भन्दै गयो है। ल,
हजुर।
पदम सरले उता कोट्याएर,
बोलाउनुहोस् पहिला सर।
बोलाउनुहोस्, बोलाउनु।
सर आफ्नै तालमा नाच्नु थाल्नु।
पदम सरले उता कोट्याएर भन्नु पऱ्यो।
बोलाउनु त बोलाउनु उहाँलाई, अरूले नहेर्नु होला।
ल, उहाँलाई बोलाउनु। ल, यता हेर्नु, सरले के गर्नुहुन्छ?
ल ल,
हेर्नु हेर्नु न, सरलाई हेर्नु न।
यहाँ के गर्नुहुन्छ हेर्नुहोस्।
ल, ल, तपाईँले उहाँलाई कोट्याएर देखाउनु पर्यो, उहाँलाई देखाउनु पर्यो, उहाँलाई बोलाएर देखाउनु पर्यो।
उहाँलाई बोलाएर देखाउनुहोस् क्या।
बोलाएर देखाउनु पर्यो।
के गर्नुभयो सरले?
अरूले नहेर्नु होला।
ल, अब हजुरले उहाँलाई,
अब तपाईँले उहाँलाई कोट्याउनुहोस्।
ल, अब हजुरले उहाँलाई कोट्याएर उहाँलाई देखाउनु।
उता उता बोलाउनु,
बोलाएर।
ल देखाउनुहोस्।
ल, तपाईँले उहाँलाई कोट्याएर,
सरलाई हो
तपाईँले उहाँलाई कोट्याएर,
म्याडमलाई, शर्मिला म्याडम।
ल, तपाईँले उहाँलाई कोट्याएर त्यही गर्नु पर्यो।
छम्मर छम्मर ल
अब हजुरले पनि उहाँले जे गर्नुभएको छ त्यही गर्नु पर्यो। गर्नु छ?
कहाँनिर?
गर्ने एउटै हो कि?
ओके, ल फर्स्टको र लास्टकोले गर्नु त।